यो चाहिँ योगेश दाईको सुँगुर खोर। यहाँ पाठाहरू छ, पाँचवटा पाठाहरू छ यहाँनिर। यहाँ छ बच्चाहरू। नकर। यिनीहरू चारो खानुको लागि कराएको कराएको छ। यो चाहिँ बिड सुँगुर फार्म। यो चाहिँ सुँगुरहरू चारो खानको लागि चाहिँ एकदम कराएको कराएको छ होइन।
यो बिर झन्डैले मरेको छ आज।
के भएर दाइ?
जाडोले होला नि।
हो र बिरामी भयो?
अँ ल।
कति मजा मजाको छ अहिले चाहिँ अब यिनीहरू।
ठुलो ठुलै दिएको छ त। लगाइदिएको।
यिनीहरूलाई खानु बाँकी छ। यो यति खायो। यसले कम
अब चाहिँ राम्रो हुन थालेछ है यो बच्चाहरू।
अँ। यो त झन्डै मरेको हो यो चिज झन्डै मरेको।
हजुर
जाडो भयो अरे। चिसोले झन्डैले मऱ्यो। बल्ल बल्ल अनि एउटा भयो चिसोले।
हो। यसको बच्चा बाँच्छ बाँचेन? यसको बच्चा चाहिँ
ऊ त्यसको बच्चा चाहिँ छ नि अगाडिको छ नि अगाडि।
पाँचवटा छ।
यो सेतोको चाहिँ मऱ्यो नि सबै।
जम्मै। यसको त कम।
यसको त कम्ती मजा मजाको थियो त बच्चा।
अँ, सबै मरेको हो, छक्क परेको। अहिले भए सबै बजाउने नि, दुध नआएर नि त्यस्तो हुँदो रहेछ अनि।
त्यही भएर पो यो बिड त कमजोरी भएछ नि, यत्रो छ अनि।
अँ, जाडो सुहाउँदैन रहेछ त यो। उसले त पल्लो छेउमा थियो, हिजो त यता सारेको, अनि आज चाहिँ राम्रो भइरहेको छ यहाँ सारेर।
हजुर
यो
कहाँ दिनुभयो तिनवटा त?
चौकीबारी दुईवटा, माथि गलानीले दुईवटा, चारवटा मैले जम्मा लगाएको।
ए
अब यो पनि।
माउ ठुलो ठुलो हो नि त।
माउ त सानो, बिर चाहिँ ठुलो भयो। यो त सानो छ नि माउ।